अहिले भने हामी यस गाछे पानीको पुलबाट अगाडि बढिरहेको अवस्थामा यस पुलबाट सडकको दुईतर्फी पिच सुरु भएको छ र यो पिच कति मिटर भएको हो र कहाँसम्म भएको हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि पश्चिम खण्डको भएको पिचलाई भत्काएको छ किन र कुन ठाउँमा र अहिले उक्त ठाउँमा के कस्तो काम भएको छ हेर्नेछौँ। र सँगसँगै सैनिक बस्ती एरियाको केही मिटर सडक खण्ड अहिले पिच भएको छैन र पिच हुनुभन्दा अगाडिको कामहरू पनि खासै हुन पाएको छैन। किन ढिला भएको उक्त ठाउँमा, यो विषय पनि आज हामी हजुरलाई जानकारी दिनेछौँ। र सँगसँगै अहिले भने हामी हलेदीको पुलबाट अगाडि बढिरहेको अवस्थामा आजको भिडियोको सुरुवात हामीले गाछे पानीको पुलबाट गर्यौँ भने आजको भिडियोको इन्ड भने हामी सैनिक बस्ती एरियामा गएर गर्नेछौँ। र त्यसै गरी अहिले हामी गाछे पानीको पुलबाट अगाडि बढ्दै गर्दा राईतर्फको पिच भने गाछे पानीको पुलबाट सुरु भएर हलेदीमा आएर टुङ्गेको छ। र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 2 किलोमिटरको हारीमा रहेको छ राइट साइडको पिच। र त्यसै गरी लेफ्ट साइडको पिच भने गाछे पानीबाट सुरु भएर कोत्रेको पुलमा गएर टुङ्गेको छ। र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 3.5 किलोमिटरको हारीमा रहेको छ। अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र त्यसै गरी सडक खण्डको अवस्था हजुरलाई जानकारी दिनेछौँ, कुन कुन ठाउँमा पिच भयो र कुन कुन ठाउँमा पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँमा अहिले के कस्तो काम भएको छ आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। भोगली पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पर्ने गाछे पानीबाट सुरु भएको पिच यस ठाउँमा आएर टुङ्गिएको छ राइटतर्फको लेनमा। र त्यसै गरी यस ठाउँदेखि नर्सरीसम्म पिच भएको छैन र पिच नहुनुको प्रमुख कारण यस ठाउँमा योभन्दा अगाडि वाल उठाएको थियो, जसले गर्दा पिच हुन पाएको थिएन। अहिले भने वाल उठाएर सम्पन्न भएको हुँदा अब पिच हुनुभन्दा अगाडिको कामहरू भने हुन पर्ने हो, तर भएको छैन। र त्यसै गरी अहिले भने हामी नर्सरीको पुलमा छौँ र त्यसै गरी अब यस पुल कट्ना साथ पिच सुरु भएको छ राइटतर्फको लेनमा। र त्यसै गरी यो पिच भने अब एकैचोटि सैनिक बस्ती एरियाको घोतखोतेबाट अगाडि नवदुर्गा चोकमा गएर टुङ्गिएको छ। र पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 7200 मिटरको हारीमा रहेको छ राइटतर्फको लेनमा। तर लेफ्ट साइडको पिच भने हामी देख्न सक्छौँ यस ठाउँमा करिब 20 मिटरको हारीमा पिच भएको छैन। पिच नहुनुको प्रमुख कारण तलपट्टि क्रसर रहेको छ, क्रसर जानको लागि पुरानो बाटो रहेको छ, जसले गर्दाखेरि यस ठाउँमा पिच भएको खण्डमा पिचलाई बिगार्ने हुँदा अहिले तत्कालै यस ठाउँमा पिच भने गरिएको छैन। र त्यसै गरी अहिले यस ठाउँमा धमाधम डिभाइडर बनाउने काम भएको छ र त्यसै गरी यस ठाउँमा डिभाइडर निर्माण भइसकेपछि दुबो रोप्ने काम पनि सुरु हुनेछ। र त्यसै गरी अहिले हामी अगाडि बढ्दै जाँदा कोत्रेको नयाँ पुलमा भने पिच भएको छैन, जसले गर्दा पुलको अगाडि पछाडिको पिच सडक खण्ड जोडिन पाएको छैन। तर अहिले भने यस ठाउँमा पुलको दायाँ बायाँ एप्रोच भइसकेको हुँदा अब चाँडै नै यो पुलको दुईतर्फीको पिच जोडिनेछ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। र अहिले हामी कोत्रे बजारमा छौँ र लेफ्ट साइडको पिच भने यस ठाउँमा आएर टुङ्गेको छ र अब यस ठाउँदेखि अगाडिको पिच जोड्नका लागि लगभग 100 मिटरको हालमा पिच गर्नुपर्ने हुन्छ। र अहिले यस ठाउँमा सब बेस गर्नुभन्दा अगाडिको कामहरू भएको हामी पाउँछौँ। र अहिले हामी कोत्रेको पुलबाट अगाडि बढ्दै गर्दा पश्चिम खण्डको यो तेस्रो प्रकाश प्रविधिको पुल रहेको छ र अब हामी अगाडि बढिसकेपछि पुल कट्नासाथ पिच सुरु भएको छ र त्यसै गरी लेफ्ट साइडको पिच अगाडि हामी देख्न सक्छौँ।
यस ठाउँदेखि सुरु भएर गगनगौडामा गएर टुङ्गेको छ, तल्लो गगनगौडा। र पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 4 किलोमिटरको हारीमा भएको छ। र यो बीचमा मजुवा भन्ने ठाउँमा पिच सडक खण्ड भाँसिएको हुँदा अहिले उक्त ठाउँमा पुनः पिच गर्नको लागि पिच भत्काएको छ र उक्त ठाउँमा के कस्तो काम भएको छ हामी हेर्नेछौँ र त्यसै गरी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। अहिले भने हामी मजुवामा आएका छौँ र त्यसै गरी यस ठाउँमा भाँसिएको कारणले गर्दाखेरि पिच दबिएको थियो, जसले गर्दा अहिले यस ठाउँमा पुरानो पिचलाई काटेर भत्काएको छ। र त्यसै गरी अहिले यस ठाउँमा लोयर बाई लोयरमा ग्राभेल राखेर पेलेर अब पिच गर्नुभन्दा अगाडिको कामहरू हुनेछ र तत्पश्चात यसमा सब बेस, बेस र प्राइम कोट छरेर पिच गरिनेछ। र अहिले भने हामी यस ठाउँमा कसरी काम भएको छ हेर्नेछौँ र यस ठाउँदेखि अगाडि बढ्नेछौँ र लेफ्ट साइडको पिच जुन ठाउँमा गएर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी तल्लो गगनगौडामा आएका छौँ र यस ठाउँमा आएर पिच टुङ्गेको छ र त्यसै गरी अब अगाडि माथिल्लो गगनगौडाबाट पिच सुरु भएको छ। उक्त ठाउँसम्म अहिले हामी देख्न सक्छौँ। पिच हुनुभन्दा अगाडिको कामहरू अहिले भएको छैन, जसले गर्दा यस ठाउँमा भएको दुवैतर्फको पिच जोडिने कुरै भएन र यस ठाउँमा केही न केही समस्या आएको हुन सक्छ अथवा नआएको पनि हुन सक्छ र यदि आएको खण्डमा पक्कै चाँडै नै सुल्झिनेछ र चाँडै नै यस ठाउँमा पनि पिच हुनेछ भन्ने कुरामा हामी आशावादी गरौँ र अब हामी अगाडि बढ्नेछौँ। र त्यसै गरी पिच भने अगाडिबाट सुरु भएको छ र त्यसै गरी घोतकोतेमा गएर टुङ्गिएको छ र पिच खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 1400 मिटरको हारीमा रहेको छ। हामी देख्न सक्छौँ यस ठाउँदेखि सुरु भएको छ। अब यो पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर थप कुराकानी गर्नेछौँ। र अहिले भने हामी घोतकोतेमा आएका छौँ र त्यसै गरी लेफ्ट साइडको पिच यस ठाउँमा आएर टुङ्गेको छ र अब अगाडिको राइट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँसम्म बराबर हुनको लागि यस ठाउँमा 500 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ र अहिले यस ठाउँमा पिच गर्नुभन्दा अगाडिको काम त भएको छ, तर तत्कालै पिच हुने छाँटकाट भने देखिएको छैन। नर्सरीबाट सुरु भएको राइट साइडको पिच भने अब अगाडि देख्न सक्छौँ यस ठाउँमा आएर टुङ्गिएको छ र पिच खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 7200 मिटरको हारीमा रहेको छ। अब यस ठाउँदेखि अगाडि जहाँनिर पिच सुरु भएको छ राइट साइडको पिच उक्त ठाउँसम्म झन्डै 650 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ र अहिले पिच गर्नुभन्दा अगाडिको काम त भएको छ, तर तत्कालै पिच हुने संकेत देखिएको छैन, किनभने यो बर्सातको समय अहिले चलिरहेको हुँदा अहिले अगाडि देख्न सक्छौँ जहाँ बाँसको झ्याङ रहेको छ लेफ्ट साइडमा, उक्त साइडमा भने खोल्सा रहेको छ र त्यहाँ चाहिँ अब वाल उठाउनु पर्ने हुन्छ र वालको अहिले डिजाइनको काम पनि तय नभएको र बर्सातको समय चलिरहेको हुँदा बर्सातको समयमा वालको लागि खन्न जाँदा थप समस्या हुन सक्ने भएको कारणले हो अथवा के हो, अहिले काम भने भएको छैन यो एरियामा। तर माथिल्लो राइट साइडमा भने थप कामहरू अहिले भएको छ, अहिले रफमा काम भएको हामी देख्न सक्छौँ। अब भने हामी अगाडि जहाँनिर पिच सुरु भएको छ उक्त ठाउँमा गएर यो भिडियो इन गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।